नमस्कार दर्शकवृन्द, हिँडे पुगिन्छको अर्को एउटा ब्रान्ड न्यू श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज यस्तो पवित्र दिन परेछ मेरा निम्ति, कमसेकम आज म जन्मेको दिन परेछ। धेरैले बिहानैदेखि जन्मदिनका शुभकामनाहरू, ह्याप्पी बर्थडे म्यासेजहरू मलाई पठाइराख्नु भएको छ र भर्खरै मात्रै पनि तपाईँको मलाई अफिसका साथीहरूले, मेरा कर्मचारी साथीहरू लगायत मेरा अरू अनन्य मित्रहरूले पनि बर्थडे विस गर्नुभयो र प्रश्न एउटा सोध्नुभयो कि तपाईँको यो बर्थडेबाट तपाईँको एक्सपेक्टेसन के छ अथवा तपाईँ अब के अपेक्षा गर्नुहुन्छ, के आशा गर्नुहुन्छ भनेर मलाई सोध्नुभयो। र यो एउटा एकदम गम्भीर किसिमको प्रश्न हो। त्यसो त म त्यसै पनि जन्मदिन एकदम धुमधडाका रूपमा, भयङ्कर रूपमा मनाउने अथवा तडक भडक गर्ने पक्षमा छैन, थिइनँ र हुँदैन पनि होला। किनभने जीवनमा त्यस्तो धेरै सिग्निफिकेन्ट एचिभमेन्टहरू भएका छन् जस्तो मलाई लाग्दैन। तैपनि कतिपय साथीहरूले चाहिँ मेरो जिन्दगीको बारेमा अथवा मेरो प्रगतिको बारेमा अथवा मैले गरेका कार्यहरू भनौँ, विशेष गरी कर्महरूको बारेमा चर्चा परिचर्चा हुने गर्छ। उहाँहरू भन्ने गर्नुहुन्छन् कि तपाईँले जिन्दगीमा केही न केही राम्रो गरिराख्नु भएको छ, कतिका मान्छेका जिन्दगीमा परिवर्तनहरू ल्याइदिनु भएको छ, पोजिटिभ चेन्जेसहरू ल्याइदिनु भएको छ, किताबहरू लेख्नु भएको छ, फिल्महरू खेल्नु भएको छ, उद्योग धन्दाहरू सञ्चालन गर्नुभएको छ, जबहरू क्रिएट गर्नुभएको छ। यी सबै कुराहरूले केही न केही तपाईँले चाहिँ समाजमा एउटा सकारात्मक परिवर्तनको निम्ति भूमिका खेलिराख्नु भएको छ भनेर धेरैले मलाई फुर्क्याउनी नगरेका पनि होइनन्। त्यो फुर्क्याइमा म अलिअलि पुलकित हुने त त्यो मान्छेको स्वाभाविक हो, भए पनि होला, हुन्छु पनि होला। तर उहाँहरूले सोध्नुभएको एउटा गम्भीर प्रश्न चाहिँ मेरो के एक्सपेक्टेसन छ भन्ने किसिमको एउटा गम्भीर प्रश्नले चाहिँ मलाई निकै बेर त्यसले एक किसिमको चाहिँ तरङ्ग पैदा गर्यो र म तपाईँहरूलाई यो के एक्सपेक्टेसन गर्ने भन्ने किसिमको एउटा मैले जानेका कुराहरू चाहिँ म हजुरहरूसँग आज सेयर गर्न खोजिरहेको छु। जिन्दगीमा के भइराख्यो भने, के भइराख्छ भने हामीले पटक पटक बाहिरी संसारसँग, बाहिरी मान्छेहरूसँग, बाहिरी आवरणसँग अथवा बाहिरको चाहिँ लेयरसँग जहिले पनि एक्सपेक्टेसन राखिरह्यौँ। हामीले के भनिराख्यौँ जिन्दगीमा भने मेरो चाहिँ देशै खतम, देशले यस्तो गर्दैन, मेरो परिवारै खतम, परिवारले यस्तो गर्दैन, मेरो बाउ खतम, बाउले यस्तो गर्दैन, मेरो आमा खतम, आमाले यस्तो गर्दैन, मामाले यस्तो गर्दैन, काकाले यस्तो गर्दैन, पढाइमा यस्तो भएन, टिचरले यस्तो गर्दैन, मेरो वाइफले यस्तो गर्दैन, मेरो छोरछोरीले भनेको जस्तो गर्दैन, मेरो हाकिमले भनेको जस्तो गर्दैन, बिजनेस भनेका जस्तो भएन, फलानु एजेन्टले प्रमोटै गरिदिएन, अथवा कसैले मलाई यसो गरिदिएन, अथवा भगवान्लाई पनि हामीले कतिचोटि चाहिँ मैले कतिचोटि पुकारेको भगवान्ले सुनिदिएन भन्ने गुनासाहरू प्रशस्त सुनिन्छन्। यो हाम्रो बाहिरी एक्सपेक्टेसन हो, हाम्रो संसारसँग, युनिभर्ससँग, सबैसँगको एक्सपेक्टेसन हो। तर मैले यहाँ फोकस गर्न खोजेको कुरा के हो भने हामीले हामीबाटै मात्रै चाहिँ के एक्सपेक्टेसन गर्यौँ, मैले चाहिँ गर्नुपर्ने कर्तव्य सही ढङ्गले निभाएँ कि निभाएन, मैले राम्रोसँग पढेँ कि पढिनँ, मैले राम्रो छोराको जस्तो व्यवहार गरेँ कि गरिनँ, मैले राम्रो असल लोग्नेको जस्तो व्यवहार गरेँ कि गरिनँ, मैले राम्रो बाउको जस्तो व्यवहार गरेँ कि गरिनँ, मैले राम्रो इम्प्लोइको जस्तो व्यवहार गरेँ कि गरिनँ, इम्प्लोयरको जस्तो व्यवहार गरेँ कि गरिनँ, मैले चाहिँ के गरेँ, मैले राम्रो लभरको जस्तो चाहिँ भूमिका निभाएँ कि निभाएन, मैले मेरो भूमिका अथवा मैले गर्न पर्ने कुरा अप्टिमम रूपमा मैले दिएँ, मैले चाहिँ गरेँ, मैले पोलिटिक्स राम्रोसँग गरेँ गरेन, मैले चाहिँ सही नेतालाई चुनेर भोट हालेँ कि हालिनँ, मैले यो कुराहरू मेरो बारेमा मैले गरेका काम कर्तव्यहरूको बारेमा समीक्षा कहिल्यै गरेँ? तपाईँले गर्नुभयो? हामी कसैले गऱ्यौँ? समाजले गर्यो? गर्यो कि गरेन भन्ने कुरा एकदम इम्पोर्टेन्ट अहम क्वेसन हो। बारम्बार रामले पनि भन्नुभएको छ, अरू अरू फिलोसफीमा अरू भगवानहरूले पनि भन्नुभएको होला, अरू फिलोसफरहरूले पनि भन्नुभएको होला, तपाईँको जिन्दगी भनेको तपाईँका कर्महरूका, सुकर्महरूका योगफल हुन् अथवा फलहरू हुन् भनिएको छ। पुरुषार्थ, कर्म मात्रै काउन्ट हुन्छ। कर्मको अगाडि, पुरुषार्थको अगाडि, तपाईँको मेहनतको अगाडि, तपाईँको भूमिकाको अगाडि, तपाईँको इमान्दारिताको अगाडि भगवानको पनि केही लाग्नेवाला छैन। फर्गेट अबाउट the humans, मान्छेको त कुरै छोडिदिनुहोस्, यसमा भगवानको पनि केही लाग्नेवाला छैन। तपाईँ सही हुनुहुन्छ भने, तपाईँले आफ्ना भूमिकाहरू सही रूपमा निभाइराख्नु भएको छ भने। अहिले समाजमा के देखिन्छ भने, अथवा हाम्रो पनि ब्लेम, मेरो पनि होला, हजुरको, सबैको हाम्रो ब्लेम के भइरहेको छ भने, पोलिटिसियनले यसो गर्दैन, मेरो देशै खतम, मेरो सिस्टमले काम गरेन, मेरो बाउले गरेन, आमाले गरेन, दाजुले गरेन, मेरो स्कुलै झुर, मेरो बहिनीले गर्दैन, मेरो चाहिँ काकाले गर्दैन, मेरो मास्टर खतम, यी सबै सबै कुराहरू सुनिन्छ। तर हामीले आफै आफ्नो निम्ति के गर्यौँ, अथवा मैले मेरो समाजको, देशको, परिवारको, वरिपरिको अथवा यो पृथ्वीकै निम्ति मैले के गरेँ भन्ने कुरा रिफ्लेक्ट हुनु एकदमै इम्पोर्टेन्ट हो। आजको दिनमा मेरो जन्मदिन मनाउँदै गर्दा मैले मनन गर्नुपर्ने विषय के भने, मैले आजसम्म के गरेँ, अब म के गर्छु, मैले गरेका कर्महरू, सुकर्महरूले ककसलाई चाहिँ बेनिफिट दियो, ककसलाई चाहिँ मैले कल्याण गर्न सकेँ भन्ने कुरा रिफ्लेक्ट गर्नु सबभन्दा इम्पोर्टेन्ट कुरा हो। त्यो केक काट्नुभन्दा, भोज खानुभन्दा, साथीभाइ भेट्नुभन्दा, राम्रो मिता गर्नुभन्दा धेरै गुणा माथिको कर्म हो जस्तो मलाई लाग्छ। त्यसरी रिफ्लेक्ट गर्न सकियो भने त्यसले तपाईँलाई जीवनमा अगाडि बढ्न अथवा सुकर्महरू गर्न प्रेरित गर्छ र तपाईँको जीवन त तपाईँका सुकर्महरूका योग बल हो अथवा योग जोड हो अथवा फल हो भनेर त हामीले भनेकै छौँ, अथवा सबै ग्रन्थहरूले, सबै भगवानहरूले पनि भनेको त्यही हो कि तपाईँ आज वर्तमानमा जिउन जान्नुहोस्, सिक्नुहोस्। यो वर्तमानमा गरिएका, कन्सियस रूपमा गरिएका, एकदमै सुविचारले गरिएका अथवा चाहिँ एकदम कन्सियस भएर तपाईँ एकदम होस हवासमा चेतनायुक्त ढङ्गले गरिएका तपाईँका कर्मका असल फलहरू नै तपाईँले चाख्ने हो। कुकर्म गरियो भने त त्यसको फेरि अर्कै किसिमको तपाईँको चाहिँ सजाय छ, त्यो सबैले भोग्न नै पर्छ, भोगि नै राखेका छन्। त्यसले गर्दाखेरि आजको दिनमा जन्मदिन मनाउँदै गर्दा, हरेकले जन्मदिन मनाउँदै गर्दा त्यो कुरा रिफ्लेक्ट गर्न सक्यो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अब हामीले देशकै कुरा गर्ने हो भने पनि अहिले रिसेन्ट तपाईँको चाहिँ हलचलको कुरा गर्ने हो भने प्रशस्त विद्यार्थीहरू अथवा चाहिँ प्रशस्त बिजनेस पिपलहरू अथवा चाहिँ यङ्गस्टर्सहरू, ओल्ड पिपलहरू सबैजना चाहिँ देश छोडेर भाग्ने होड जस्तो भइराखेको पनि हामी देख्छौँ। तर मैले यहाँनिर भन्न खोजेको कुरा के भने, हामीले ल देशमा ठिक भएन, राम्रो भएन, गतिलो भएन, सिस्टमले काम गरेन, पोलिटिसियन करप्ट भयो अथवा चाहिँ ब्युरोक्राट्स खतम भयो अथवा चाहिँ सिस्टमै बिग्रियो भनेर हामीले छोड्ने भनेको त फेरि तपाईँ कोसँग एक्सपेक्ट गरिराख्नु भएको छ? If everybody is leaving, who is fixing? सबै जाने हो भने बनाउने चाहिँ कसले? अथवा तपाईँको यो जम्मै चिज बिग्रेको हो भने त यहीँ बसेर फिक्स गर्ने पनि त तपाईँकै जिम्मा होला अथवा मेरै जिम्मा होला अथवा हामी जो जो छौँ हाम्रै जिम्मा होला नि। हामी हाम्रो देश अर्काले चलाइदियोस् भन्ने एक्सपेक्टेसन गरेको हो। हामीले चन्द्रमाबाट अथवा चाहिँ तपाईँको चाहिँ अर्को लोकबाट, इन्द्रलोकबाट अथवा कुनै लोकबाट फुर्लुक्क कोही मान्छे आएर मेरो देशलाई चलाइदियोस्, गभर्न गरिदियोस् भन्ने सोचेको हो, अथवा यहाँको भ्रष्टाचार अर्को मान्छेले आएर नियन्त्रण गरिदियोस्, यहाँको कुविचार अथवा यहाँको चाहिँ तपाईँको चाहिँ बिग्रेका सिस्टमहरू अरू मान्छे आएर फिक्स गरिदियोस् भन्न खोजेको हो, अथवा मैले, तपाईँले अथवा समाजमा रहेका सबै तह र तब्काका मान्छेहरूले अथवा हामी सबै सामाजिक, हामी चाहिँ नेपालीहरूले, हामी जनताहरूले, हामी मान्छेहरूले, हामी समाजको भागीदारहरूले हामीले आफ्ना आफ्ना कर्म सुकर्मको रूपमा गरिराखेका छौँ। के हामीले चाहिँ जिम्मेवारी लिनु पर्दैन? के हामीले जिम्मेवारी वहन गरिराखेका छौँ? सही ढङ्गले जिम्मेवारी इमान्दारपूर्वक गरिराखेका छौँ भन्ने प्रश्न हाम्रोमा तेर्सिन्छ अथवा तेर्स्याउनु पर्छ होला। अब सबैजना जाने, अर्कै मिराकल हुन्छ, यहाँ सबै चिज म आउँदाखेरि चाहिँ ठिकठाक भइरहेको छ भन्ने सोच्ने हो भने त त्यो गलत सोचाइ हो जस्तो मलाई लाग्छ। आजको दिनमा फिक्स नभएको प्रब्लम फर्केर आएर 10 वर्षपछि फेरि फिक्स हुन्छ भन्ने तपाईँ सोच्नुहुन्छ भने त्यो गलत हो। आफै बसेर फिक्स नभएसम्म हुँदैन जस्तो मलाई लाग्छ। जस्तो आज घरको छाना चुइयो, तपाईँले देख्नुभयो घरको छाना चुइएको, र तपाईँले, तपाईँको परिवारले अथवा कोही न कोही हामीले त्यो छानामा उक्लेर त्यहाँ भएका चाहिँ तपाईँको खरको हो कि टिनको हो कि के को छाना हो, त्यो छाना हामीले प्वाल नटालेसम्म अथवा नफिक्स गरेसम्म मैले घर छोडेर जाँदैमा 10 वर्षपछि फर्केर आउँदा त्यो छाना आफै तयार भएको हामीले बस्न देख्न सक्छौँ र हामीले फिक्स गऱ्यौँ, हामी यतातिर लाग्यौँ भन्ने चाहिँ एउटा प्रश्न हो। यो प्रश्नलाई हामी कसरी हल गर्छौँ अथवा जिन्दगीमा हामीले आफैलाई सोध्न पर्ने क्वेसन चाहिँ बाहिरबाट एक्सपेक्टेसन भन्दा म मेरैबाट expectation. The only person you can change on this earth is yourself. अथवा पृथ्वीमा तपाईँले परिवर्तन गर्न सक्ने एउटै मान्छे भनेको तपाईँ मात्रै हो र पृथ्वीमा तपाईँले एक्सपेक्टेसन गर्न सक्ने मान्छे भनेको पनि तपाईँ मात्रै हो। तपाईँले हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि कसरी बेटर हुन सकिन्छ, कसरी राम्रो गर्न सकिन्छ, कसरी यसलाई उन्नत बनाउन सकिन्छ भनेर लगातार प्रयास गरिराख्ने भए मात्रै तपाईँको प्रगतिहरू सम्भावना छ र तपाईँको सन्तुष्टि, तपाईँको सन्तोष, तपाईँको आनन्द पनि त्यहीँबाट आउनेवाला छ। किनभने धेरैजसो असन्तुष्टि, धेरैजसो तपाईँलाई बेचैनी आउने भनेको अरूसँग एक्सपेक्टेसन गरेर र अरूले तपाईँले सोचेको जसरी डेलिभरी नगरिदिएर समस्या भएको हो। कहिलेकाहीँ म के भन्ने गर्छु भने म भेजिटेरियन भएँ भन्दैमा बाघ त भेजिटेरियन होइन, म शाकाहारी भएँ भन्दैमा बाघ कहाँ शाकाहारी हुन्छ र हजुर? मलाई बाघले यो मान्छे शाकाहारी छ म खाँदिनँ भनेर त भन्दैन होला। बाहिरी संसारले तपाईँलाई कसरी हेरिरहेछ, के गरिरहेछ भन्ने कुरा त अलग हो, तर तपाईँ चाहिँ कस्तो हुनुहुन्छ, तपाईँ चाहिँ के हो, तपाईँ के चिजले, के कम्पोनेन्टले बन्नुभएको हो भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। र तपाईँलाई सेपअप गर्ने कुरा, तपाईँ बेटर हुने कुरा, तपाईँ राम्रो हुने कुरा, तपाईँ माझिने कुरा, तपाईँ चाहिँ इमान्दार हुने कुरा, तपाईँ मेहनती हुने कुरा कसैले इम्पोज गरिदिएर, कसैले हालिदिएर, कसैको डरमा, त्रासमा, कसैको तपाईँको चाहिँ प्रेसरमा बन्ने चिज होइन, त्यो हुँदैन। तपाईँ चाहिँ लगातार सिक्नलाई, बेटर हुनलाई स्ट्राइभ गरिराख्नुपर्छ, त्यसलाई कोसिस गरिराख्नुपर्छ, बेटर भइराख्नुपर्छ भन्ने मेरो मान्यता हो। तपाईँहरू मेरो मान्यतासँग डिसएग्री पनि हुन सक्नुहुन्छ, मैले भनेका सबै कुरा सही छन् भन्ने नहुन पनि सक्छ, तर मलाई के लाग्यो भन्ने कुरा हजुरहरूसँग मैले पस्केको हो कि यसरी रिफ्लेक्ट गर्नु पर्ला, यसरी हेर्नु पर्ला, यसरी मनाइनु पर्ला। जन्मदिन मनाउँदै गर्दा अर्को पनि हामीले चाहिँ तपाईँको चाहिँ मनन गर्नुपर्ने कुरा के हो भने मैले यी यावत जन्महरू यो धरतीमा मैले क्रस गर्दै गर्दा, यावत जन्मदिनहरू मनाउँदै गर्दा मैले गरेका सुकर्महरूले को कारणले कतिका जिन्दगीमा परिवर्तनहरू आएका छन्, कतिका समाजमा परिवर्तन आएका छन्, अथवा मेरो परिवारमा अथवा मेरो समाजमा, मेरो कन्ट्रीमा अथवा होल युनिभर्सिटीमा कति मैले कन्ट्रिब्युसन गर्न सकेको छु, कति गर्न सक्छु भन्ने पोजिटिभ थट्सबाट प्रेरित भइयो भने भोलि तपाईँलाई मृत्युपछि पनि मान्छेले कसरी सम्झिन्छ अथवा कसरी रेस्पेक्ट गर्छ अथवा कसरी हेर्छ भन्ने कुरा धेरै डिटरमाइन हुन्छ। तपाईँले जन्मको लागि त गर्न पर्छ, मृत्यु पर्यन्त पनि तपाईँलाई सम्झिराख्नलाई, तपाईँलाई एउटा किसिमको चाहिँ मेमोरीमा राखिराख्नलाई अथवा तपाईँले एउटा इम्प्याक्ट पार्नलाई, तपाईँले एउटा चाहिँ फुटप्रिन्ट छाड्नलाई अथवा तपाईँले एउटा चाहिँ तपाईँको चाहिँ पाइलाहरू छोड्नको लागि चाहिँ तपाईँका कर्महरूले त्यतातिर प्रेरित गरोस्, त्यतातिर प्रेरित गर्नुपर्छ भन्ने कुरा म आज मेरो जन्मदिनमा तपाईँहरूलाई यो एउटा कुरा टक्र्याउन चाहेँ। अब यो कुरा गर्दा गर्दै कतिपय मान्छेहरू चाहिँ के भनिएको पनि देखिन्छ भने अब विशेष गरी जीवनको उत्तरार्धमा, पछिल्लो चरणमा, जीवनको पछिल्लो चरणमा तपाईँ 40 वर्षपछि भन्नुहोस्, 45 वर्षपछि भन्नुहोस्, अझ 50 वर्षपछि जीवनको लिटल बिट उत्तरार्धमा गएर कतिपय मान्छेहरू अलिकति निराशा जस्तो, अब मैले के गर्नु छ र, मैले गर्ने जति गरिसकेँ होइन, अब म किन पढ्नु पर्यो मैले, अथवा किन मैले सिक्नु पर्यो, किन जान्नु पर्यो भन्ने जस्तो अलि निराशा जस्तो पनि देखिन्छ। अब यसरी निराशावादी भएर चाहिँ फेरि पृथ्वीमा धेरै एक्साइटिङ रूपमा अथवा तपाईँ चाहिँ उल्लासमय किसिमको अथवा खुसी आनन्दको जिन्दगी जिउन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। निराशामुखी भन्दा पनि मान्छेहरू आशामुखी किन हुनुपर्छ भने भोलि सूर्य उदाउँछ भनेर नै आज सूर्य अस्त हुने हो, अथवा हामी सुत्ने के हो भने भोलि उज्यालो हुन्छ अथवा भोलि बिउजन्छौँ भनेर सुत्ने हो आज। तर सर्टेनिटी त के को छ र? भोलि यही युनिभर्समा हलचल आएर अथवा हाम्रै जीवनमा अथवा चाहिँ स्वास्थ्यमा हलचल आएर बेलुका सुतेको मान्छे बिहान नबिउजने खतरा पनि त छ नि। भर्खरै मात्रै हिजोकै मात्रै घटना हो चाहिँ सुभाष नेमाङज्यू हाम्रो चाहिँ पूर्व सभामुख पनि हुनुहुन्थ्यो, पोलिटिसियन हुनुहुन्छ, उहाँ राम्रै पोलिटिसियनमा इथिकल पोलिटिसियनमै गनिने हुने मान्छे रातारात तपाईँको चाहिँ हार्ट एट्याक भएर चाहिँ बित्नुभयो भन्ने खबर छ, जुन चाहिँ एकदमै नराम्रो खबर हो। उहाँले केही न केही लाइफमा पोजिटिभ इम्प्याक्ट देशको लागि, जनताको लागि, समाजको लागि छोडेर जानुभएको थियो। त्यसले गर्दाखेरि मान्छेको ग्यारेन्टी त केही पनि हुँदैन। तर सुक्रातलाई एकचोटि के सोधिएको थियो भने सुकरातलाई कि भोलि तिम्रो मृत्युदण्ड हुँदैछ, आज तिमी किन पढिरहेको छौ भनेर चाहिँ मान्छेहरूले सोधिरहेको थियो। किनभने तिम्रो त मृत्युदण्ड भोलि हुँदैछ, तिमी आज किन पुस्तक पढिरहेको भनेर सोद्धा उहाँले के भन्नुभयो अरे भने मलाई आज पढ्न देऊ ताकि म अलि बुद्धिमान भएर भोलि मर्न सकौँ। त्यस्तो हुनुपर्छ एटिट्युड भनेको, त्यस्तो तपाईँको चाहिँ विचार राख्नुपर्छ ताकि तपाईँ हरेक दिन बेटर कसरी हुन सक्छौँ, हिजोभन्दा आज जान्ने राम्रो, बेटर, क्लिन, एक्साइटेड, खुसी हुनलाई तपाईँलाई केले रोक्छ र? पृथ्वीमा भनिएको छ, धेरै धर्मशास्त्रमा पनि भनिएको छ, तपाईँको मन नै बन्धन हो, मन नै मुक्ति हो, मन नै खुसी हो। स्टेट अफ the mind भन्छ क्या। तपाईँको खुसी, तपाईँको आनन्द, तपाईँको चाहिँ सबै कुरा चाहिँ तपाईँको स्टेट अफ माइन्ड हो भनेको छ। तपाईँको थट प्रोसेस, तपाईँको विचार शक्ति, तपाईँको विचार गर्ने, तर्क गर्ने क्षमता, अथवा तपाईँ कतिको पोजिटिभ सोच्नुहुन्छ, त्यसलाई कसरी लिनुहुन्छ, तपाईँले पोजिटिभली लिनुहुन्छ कि हुँदैन भन्ने कुराले सबै कुरा डिटरमाइन गर्छ। त्यही हिसाबले, त्यही हुनाले तपाईँले हरेक कुरामा चाहिँ पोजिटिभ थट्स राख्नुपर्छ, सधैँ सकारात्मक सोचाइ राख्नुपर्छ भनिएको छ। सकारात्मक सोच राख्ने मान्छेहरूमा रोगसँग लड्न सक्ने क्षमता पनि ज्यादा, क्यान्सरहरू हुने अथवा अरू घातक रोग हुने सम्भावना पनि कम देखिन्छ अरे। नेगेटिभ थट्स हुने मान्छेहरूमा यो सम्भावनाहरू ज्यादा देखिन्छ भनिएको छ। त्यसले गर्दाखेरि जहिले पनि राम्रो हुन्छ, बेटर हुन्छ, त्यो त गीतामा त उहिले भनिएको पनि छ। जे भइराखेको छ राम्रोको निम्ति भइराखेको छ, तिम्रो के गयो, किन रुने, किन निराशा हुने, तिम्रो के बिग्रेको छ र तिमी हाँसी खुसी किन नजिउने, जे भइराखेको छ ठिक भइराखेको छ त्यो ढङ्गले जिउ भनेर त गीतामा पटक पटक भनिएको छ। जिन्दगी पनि त्यही ढङ्गले जिइनुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि मलाई सोधिएको प्रश्न चाहिँ जिन्दगीमा तपाईँलाई कस्तो लाग्छ, तपाईँको एक्सपेक्टेसन के छ भन्दाखेरि मेरो एक्सपेक्टेसन मैबाट योभन्दा बेटर म, हिजोभन्दा आज, आजभन्दा भोलि बेटर म, राम्रो म, उत्कृष्ट म, असल म, पोजिटिभ म कसरी हुन सक्छु भन्नेतिर चाहिँ मेरो एक्सपेक्टेसन हुन्छ। त्यतैतिर फोकस गर्छु जस्तो मलाई लाग्छ, फोकस गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो कुरा हजुरहरूसँग पस्किँदै आज यो हिँडे पुगिन्छको अर्को नयाँ श्रृङ्खलाबाट बिदा चाहन्छु। मेरा भनाइहरू, मेरा कुराहरू, मेरा मन्थनहरू यहाँहरूलाई कस्तो लाग्छ त्यो हजुरहरूको चाहिँ कमेन्ट, सुझावको सधैँ अपेक्षासहित आजको यो कार्यक्रमबाट बिट मार्दछु। नमस्कार, धन्यवाद।